हेर्ने भने ट्रेड युनियनको अभ्यास सुरु भयो। तर त्यति काल्पनिक समाजवादीहरूले चाहिँ ट्रेड युनियनको अभ्यास गर्दा मजदुरलाई मुक्ति हुनलाई पोलिटिकली सङ्घर्षले मात्रै यथेष्ट छैन। त्यो वर्ग सङ्घर्षको कडीबाट हेर्दा पनि मजदुरहरू चाहिँ वर्गीय पक्षधरताको चाहिँ तपाईँको चाहिँ अग्रभागी मोर्चा हो र वर्गमा विभक्त समाजमा मजदुरहरू चाहिँ असली सर्वहारा हो र यिनीले अधिकारका प्रश्न मात्रै होइन राज्य सत्ताका चाहिँ प्रश्नलाई पनि हल गर्छ भनेर हाम्रा श्रद्धेय महान गुरुहरूले पनि व्याख्या गरे। त्यसो हुँदाखेरि तपाईँहरूलाई मैले प्रश्न रूपमा भन्नुपर्दा अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघ तपाईँहरूसँग बहस छलफल अन्तर्क्रिया गरिरहँदा यहाँ धेरै ट्रेड युनियन कर्मीहरू छन् र हामीले परिभाषामा भन्नुपर्दा ट्रेड युनियन भनेको अर्थवादी ट्रेड युनियन, वर्ग समन्वयवादी ट्रेड युनियन र राष्ट्रिय आत्मसमर्पणवादी ट्रेड युनियन पनि भन्छौँ। त्यो ट्रेड युनियनको विशेषता होइन, तिनका कार्यक्रमले भएको ती बिल्ला हो। जब पुँजीवादी जगमा ट्रेड युनियनको अभ्यास गर्छ तिनले गर्ने भनेको मालिकमय सङ्गठनै बनाउने। र हामीले अहिले नेपालमा इन्डस्ट्रियलको तपाईँको अभ्यास सुरु नभएर निजीकरण उदारीकरणमा चाहिँ यो मुलुक गइसकेपछि हाम्रा तपाईँको चाहिँ प्रतिष्ठानहरू चाहिँ टुक्रे उत्पादनमा परिणत भयो र हाम्रो उत्पादनहरू टुक्रे भएपछि हाम्रा चिन्तन प्रवृत्तिहरू टुक्रे भए। जसले झुटा आश्वासनको चाहिँ तपाईँको चाहिँ नि पुलिन्दा पेस गर्छ तिनीहरूसँग आकर्षित भयो र केही सुधारवादी नीतिहरू त पक्कै ल्याए ट्रेड युनियन कर्मले, तर आमूल परिवर्तनको दिशामा ट्रेड युनियन किन गएन भन्दाखेरि यो विशेष गरी मालिकसँग चाहिँ इन्टररिलेसन भनौँ, त्योसँग प्रत्यक्ष सम्पर्क राख्ने ट्रेड युनियन भएको हुनाले कतिपय कम्युनिस्ट क्रान्तिकारीहरू क्रान्तिकै चाहिँ दौरानमा हुँदा पनि मजदुरहरूको ट्रेड युनियनहरू अवसरवादमा परिणत भएको दृष्टान्तहरू छन्। त्यसो भए हुनाले तपाईँहरूले प्रष्ट रूपमा बुझ्ने कुरा चाहिँ के छ भने नेपालको सन्दर्भमा मात्रै होइन, हामीले विश्व कम्युनिस्ट आन्दोलनमा अग्रभागी मोर्चाको रूपमा आफूलाई कन्ट्रिब्युसन गरेको मजदुरहरू सबभन्दा ठुलो बलिदान कोटा चुकाउने, तर सत्ता काउन्टर रेभोल्युसन प्रतिक्रान्ति भएपछि फेरि हामी ओझेलमा पर्ने र हामी फेरि आन्दोलन चाहिँ अधिकारको आन्दोलनमा विभक्त हुन बाध्य हुने र त्यो उठान गरेर त्यसको चाहिँ उचित सल्युसन दिन नसक्दा आज हामी मजदुर र तपाईँको ट्रेड युनियन बिचको जुन ग्याप छ त्यो अलिकति तपाईँको चाहिँ अलिक टाढा टाढाको ग्याप जस्तो छ, आउँ कि नआउँ, त्यहाँ जाउँ कि नजाउँ भन्ने छ। त्यसैले के भन्छ भने हामीले लेनिनले नै भन्नुभयो सङ्गठन सङ्गठन सङ्गठन, फेरि पनि सङ्गठन। हामी अहिले तपाईँहरूलाई के उद्घोष गरेर आयौँ भन्दा हामीलाई सङ्गठनको आवश्यकता छ, तर जुझारु सङ्गठन, कुनै अवसरवादी ट्रेनमा गएका मजदुर विरोधीहरू सङ्गठन होइन। अथवा तपाईँलाई म यो श्रम सम्बन्धी मुद्दा पनि तपाईँहरूलाई म पेस गर्छु। यो अवसरवादी ट्रेड युनियन भनेको के हो त भन्दाखेरि कुनै पनि पुँजीपतिहरूलाई मागपत्र राखेर आन्दोलन उठान गर्ने र निज स्वार्थमा आन्दोलन सम्झौतामा टुङ्गिने खालको चाहिँ चरित्र बोकेको आन्दोलन नै यो ट्रेड युनियन अर्थवादी आन्दोलन हो। ट्रेड युनियनवादले के भन्छ भन्दा विश्व पुँजीवादको वकालत गर्छ र संरक्षण गर्छ। ट्रेड युनियनवादले के भन्छ भने अहिलेको विद्यमान शोषणलाई भन्दा पनि शोषणलाई प्रोटेक्सन गर्दै मजदुरलाई केही सुधार उन्मुख कुराहरू ल्याउँछन् र तिनलाई दिग्भ्रमित बनाउने भावनाले ट्रेड युनियनवाद सार त पुँजीवादी चाहिँ तपाईँको अभ्यासमा छ। अब वर्ग समन्वय त तपाईँ हामीले देखिहाल्नुभयो, हिजो यस्तो उभार भएको मजदुर आन्दोलन सायद कम्युनिस्ट मुभमेन्टमा सबभन्दा अग्रदस्ता भनेर परिभाषा गरिरहँदा ती मजदुरले गरेका आन्दोलनहरूको संस्थागत नहुँदै आएको गम्भीर खालको डेभिएसन विचलनको कारण सेटब्याक खाएको चाहिँ हाम्रो चाहिँ छ नि अहिलेको अवस्था। त्यो चाहिँ के छ भन्दाखेरि नेतृत्वले गरेको बदमासीको कारणले हामी अहिले पुरा तपाईँको रक्षात्मक छ मजदुर आन्दोलन। सायद तपाईँलाई थाहा छ कहाँ चाहिँ अधिकार सम्पन्न छ भन्दा एउटा कुरो त चेतना, एउटा कुरो chain of command, chain of युनिटीको अभाव छ अहिले। चेन अफ कमान्ड पनि छैन, विधि विधान पनि छैन। विधि विधानसम्म जाने हो भने हाम्रो केही फङ्सनहरू छन्, त्यो फङ्सनलाई क्रियाशील गर्नलाई धेरै कुराहरू हामीले अभ्यास गर्नु जरुरी छ। हामी कोसँग उत्तरदायी हुने जवाफदायी हुने भन्ने कुरा पनि छ। त्यसो भए हुनाले मैले तपाईँहरूलाई अरू सैद्धान्तिक व्याख्या गर्नुभन्दा नि अहिलेको विद्यमान तपाईँको राज्य सत्ताको स्वरूप र मजदुर आन्दोलनको भविष्यप्रति हामीले चनाखो भएर अगाडि बढ्दा अहिले के छ भन्दा धेरै ट्रेड युनियनहरू अवसरवादी कित्तामा छन्, तर क्रान्तिकारी मजदुर आन्दोलनको कार्यभार चाहिँ के छ भन्दा अब हामीले राज्य सत्ताको मूल प्रश्नलाई हल गर्नुपर्ने छ र मजदुर आन्दोलन व्यवस्थित बनाउँदै त्यो मालिकमय सङ्गठनलाई चाहिँ परास्त गरेर त्यहाँ चाहिँ जुझारु मजदुर सङ्गठन हामीले स्थापित गर्नु जरुरी। त्यो के छ भने अधिकार सम्पन्नको लागि। सायद तपाईँलाई लाग्छ अहिले निजामती कर्मचारीले झन्डै सरदर 30,000 रुपियाँ स्यालेरी थापिरहँदा बाध्य भएर 13,450 हामी किन लिन बाध्य छौँ भन्दा मजदुरलाई ध्येय दृष्टिले हेर्ने राज्य सत्ता नै हो। मजदुरलाई एकदम तल्लो चाहिँ दर्जा दिने पनि राज्य सत्तै हो। र अहिले विद्यमान श्रम ऐन 2074लाई हेर्ने भने यति विरोधाभास छ। अब तपाईँसँग औद्योगिकको सम्मेलन गरिरहँदा यो औद्योगिक सुरक्षाको आवश्यकता के हो भन्ने कुराको नि हामीले लेखाजोखा गर्नु जरुरी छ। त्यहाँ चाहिँ फ्याक्ट्रीको हडताल बन्द गर्ने, त्यहाँ चाहिँ आफ्ना जेन्युन मागहरू राख्ने सवाल पनि त्यहाँ कुण्ठित गरेको छ र त्यहाँ प्रतिबन्ध छ। सायद तपाईँहरूलाई थाहा छ अहिले हाम्रा वक्ता मित्रले चाहिँ हामीले पार्टी प्रतिबन्ध त स्वतः हामीले बेहोर्यौँ, तर इतिहासमा यदि यो राज्य निर्मम हो हामीलाई थाहा छ, महान जनयुद्धमा पनि मजदुरहरू भूमिगत हुने अवस्था आयो।
र यो तपाईँ हामीले एक्सर्साइज गर्दा यो मजदुर आन्दोलन भनेको अटोक्रेटिक आन्दोलन होइन, निरङ्कुशवादी आन्दोलन पनि होइन, यो कुनै ब्युरोक्राट सम्बन्धी नै होइन, यो डेमोक्रेटिक आन्दोलन हो। तर मैले अहिले पक्षधरताको कुरा गर्दा डेमोक्रेटिक आन्दोलन भनेको फेरि तपाईँ हामीले निरपेक्ष ढङ्गले हेरेर हुन्न। डेमोक्रेटिक आन्दोलन भनेको हामीलाई के छ भन्दा यहाँ हामी दर्ता हुन्छ, सङ्गठन तपाईँको कानुन मातहत हुन्छ, तर हाम्रो रणनीतिक लक्ष्य भनेको वैज्ञानिक समाजवादले ल्याउने सेवा र सुविधालाई प्रत्याभूत गर्ने आन्दोलन एउटा पार्टी आन्दोलन या मजदुर आन्दोलन हुन्छ कार्यभारको हिसाबले। तर दैनिक जीविकोपार्जन गर्नको निमित्त, दैनिक जीवनलाई व्यवस्थापन गर्नको निमित्त पेसागत आन्दोलन पनि हुन्छ र पेसागत आन्दोलनले पेसाको हकहरूलाई सुनिश्चित गर्छन्। र रणनीतिक आन्दोलन भनेको चाहिँ हामी के छ भने वैज्ञानिक समाजवाद आएपछि हाम्रो अवस्था कस्तो हुने, हाम्रा जीवनहरू कसरी बदलिने, हाम्रा उत्पादनहरू कसरी वृद्धि गर्ने, हाम्रा चाहिँ स्यालेरीहरू कसरी चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा हुन्छ। त्यसो हुँदाखेरि मैले तपाईँलाई सरसरी भन्दाखेरि अहिले हामीलाई साह्रै मजदुरहरूलाई चाहिँ ठुलो ठुलो कुराहरूमा भन्दा पनि दैनिक जीवन यापन गर्ने सवालमा पनि कैयौँ तपाईँको ट्रेड युनियन त्यो ऐनहरू, औद्योगिक सुरक्षा विधेयकहरू र तपाईँको चाहिँ श्रम ऐनहरू पनि तपाईँ हामीलाई के छ भन्दा केहीले त्यो प्रगतिशील भन्ने कुरा पनि गर्छन् यहाँ मजदुर आन्दोलनको प्रतिनिधि संस्थाहरूले, कोहीले अब राजनीतिक क्रान्ति सिद्धियो आर्थिक क्रान्तिमा समाहित गर्ने मजदुरलाई भनेको छ। तर दैनिक जीविका उपार्जन गर्नको निमित्त कष्ट साध्य बेहोरेको मजदुर, सहरमा केन्द्रित भएर आफ्नो पसिना चुहाउने मजदुरहरूको भविष्य चाहिँ अन्धकार छ। त्यो अन्धकार भविष्यको पक्ष चाहिँ को हो त? त्यसको अन्धकार भविष्यको चाहिँ भविष्य कसले खडा गर्यो भन्दा विद्यमान दलाल पुँजीवादी व्यवस्थाले। त्यो अहिले संसदीय व्यवस्था यो मुलुकमा चल्दा पनि त्यसले पुँजीवादलाई चाहिँ विशेष प्रोटेक्सन दियो र दलाल सत्ताले के गर्यो भने उत्पादन र विनिमय र बजार प्रवर्धनको विषयमा धेरै कुरो कन्फ्रोन्टेसन ल्याइदिएको छ। जस्तो मानौँ यहाँ उत्पादन नहुने 80 लाख मजदुरहरू चाहिँ तातो घाममा काम गर्न विवश हुने, 80 लाख चाहिँ युवाहरू चाहिँ विदेश पलायन हुने, यहाँ झन्डै सरदर तपाईँ सङ्गठित मजदुर हामीले 7.5% भनेर भन्छ राज्यले, तर 83-84 लाखहरू श्रम गर्न योग्य समूहको मान्छे हुने, तर कैयौँ मजदुर।